नमस्कार, कार्यक्रम एनएमबि वित्तीय साक्षरताबाट दैनिक गुजारा, घर व्यवहार, व्यापार, उद्योग व्यवसाय र रोजगारी लगायतका आर्थिक पाटोमा केन्द्रित कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा तपाईलाई स्वागत छ। म आरती लम्साल। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हरेक सोमबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै आउनु भएको छ। एनएमबी बैंकको प्रायोजनमा तयार पारिएको कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा वित्तीय शब्दावलीबारे सरल जानकारी, बैंक तथा वित्तीय क्षेत्रका गतिविधि, उद्यमशीलता विकास, बैंक वित्तीय संस्थाबाट ऋण पाउने प्रक्रिया र पहुँच सहित आर्थिक र वित्तीय क्षेत्रका जानकारी लिएर आउँछौँ। साथै आर्थिक र वित्तीय क्षेत्रमा साताका प्रमुख समाचारलाई पनि हामी कार्यक्रममा समेट्छौँ। वित्तीय साक्षरताको यो यात्रा सँगै सुरु गरौँ। One step at a time. Stay tuned. कार्यक्रममा आज हामी डेटा सुरक्षाका चुनौतीका विषयमा कुरा गर्नेछौँ। साथै सूचनाको हक र मोबाइल मनी कारोबारका विषयमा पनि केही जानकारी दिनेछौँ। साथमा हुनेछन् साताभरका आर्थिक प्रसङ्गहरू। डेटा सुरक्षा डिजिटल प्रविधिले हाम्रो दैनिकी अछुतो छैन। व्यक्तिगत जानकारीदेखि व्यावसायिक गोपनीयतासम्म, सरकारी अभिलेखदेखि स्वास्थ्य सम्बन्धी विवरणका सबै कुरा डिजिटल रूपमै सुरक्षित गर्न थालिएको छ। हिजो आज हाम्रो आर्थिक, सामाजिक र राजनैतिक जीवनको महत्त्वपूर्ण हिस्सा बनेको छ डेटा। नेपाल जस्ता विकासोन्मुख देशमा पनि डेटा सुरक्षा अहिले अत्यावश्यक विषय बनेको छ। डिजिटल युगमा डेटा सुरक्षाको महत्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। डेटा सुरक्षा भनेको अनधिकृत पहुँच, परिवर्तन, चोरी वा नष्ट हुनबाट सूचना वा जानकारीलाई सुरक्षित राख्ने प्रक्रिया हो। आज हामी नेपालमा डेटा सुरक्षाको महत्वका केही प्रमुख पाटाहरू केलाउनेछौँ। डेटा सुरक्षाका चुनौती र जोखिमहरू पनि उत्तिकै छन्। यसै सन्दर्भमा आज हामीले सूचना प्रविधि अभियन्ता हरिराम रिमालसँग सूचना प्रविधिको विकास र साइबर सिक्योरिटीबारे केन्द्रित भएर कुराकानी गरेका छौँ।
तपाईँ लामो समयदेखि यो डिजिटल लिट्रेसीको क्षेत्रमा काम गर्दै आउनु भएको छ। यो विकासको युगमा हामी प्रवेश गरिरहँदाखेरि अहिले पनि अब हाम्रोमा वित्तीय क्षेत्र भनौँ, सरकारको सार्वजनिक निकायहरू भयो, अब डिजिटलाइज हुँदैछ, तर पनि यो सुरक्षा जोखिम चाहिँ बढ्दैछ। यसको चुनौतीलाई यहाँले कसरी लिनु भएको छ?
फिलोसफरहरू के भन्छन् भने यो सोसाइटीको यो सबै यो डाइमेन्सनहरू चाहिँ डाइलेक्टिक छ भन्छन्। सकारात्मकता छ भने नकारात्मक छ, दिन छ भने रात पनि छ, होइन? र हामीले परिवर्तन आएका नयाँ कुराहरूमा पनि तिनले ल्याउने सकारात्मकतासँगै नकारात्मकताहरू पनि सँगसँगै आउँछ। यसलाई हामी रोक्न सक्दैनौँ, यो हाम्रो सामान्य कुरा हो जस्तो लाग्छ मलाई। अब तपाईँले चाहिँ त्यसमा भएको सकारात्मकतालाई कति धेरै प्रयोग गर्ने र नकारात्मकतालाई कति धेरै न्यूनीकरण गर्ने, हटाउन सकिँदैन, न्यूनीकरण गर्दै यसलाई चाहिँ प्रयोग गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
अहिले जुन यो ब्याङ्क वित्तीय संस्थाहरू भयो, सरकारी निकायका यो डिजिटलाइज गर्दैछौँ हामीले, तर मैले तपाईँसँग जान्न खोजेको चाहिँ यो कतिको चुनौतीपूर्ण जोखिमयुक्त छ हाम्रोमा? त्यस्तो जति विकास भइरहेछ त्यति सुरक्षित पनि छ?
अब अहिले नै सुरक्षित छ भनेर दाबी गर्ने ठाउँहरू त छैन, तर हामीले हाम्रो जस्तो सानो मार्केटमा चाहिँ गर्दै सिक्दै जाने हो, अहिलेसम्मको प्र्याक्टिस त्यही नै हो। त्यसले गर्दाखेरि जहाँ चाहिँ समस्याहरू सृजना हुन्छ त्यसलाई समाधान गर्ने क्यापेसिटी चाहिँ डिजिटलाइजेसनसँग छ जस्तो लाग्छ मलाई। त्यो क्यापेसिटी हामी नेपालीहरूसँग पनि छ, हाम्रो नेपाली बजारका यो क्षेत्रसम्म काम गर्ने सबैसँग छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा समस्या आउन सक्छ, नआउने होइन, तर यो 5 वर्षलाई मात्र तपाईँले अध्ययन गर्नुभयो भने पनि यसमा आएका थुप्रै प्रब्लमहरू चाहिँ न्यूनीकरण हुँदै गएको मैले चाहिँ त्यस्तो भेटेको छु।
तर नेपालमा डाटा सुरक्षाको क्षेत्रमा मुख्य चुनौती भने चाहिँ यसको न्यूनीकरण गर्न, यसको सुरक्षा कायम गर्नका लागि चाहिँ दक्ष जनशक्तिको अभाव हो भनिन्छ नि।
होइन, एउटा त हजुरको मेरो पार्टबाट आज हेर्नुहुन्छ भने हाम्रो लागि डेटालाई पुँजीमा कन्भर्ट गर्ने क्यापेसिटी नै डेभलप भइसकेको छैन। हाम्रो डेटा भनेको असाध्यै इम्पोर्टेन्ट डेटा हाम्रो बनिसकेको छैन। त्यो दुई चारवटा उसलाई छोडेर, जस्तो हजुरले ब्याङ्किङको क्यास ट्रान्जेक्सनको कुराहरूलाई, क्यास ट्रान्जेक्सनको डेटाहरूलाई छोडेर ओभरअल ठुलो एउटा बोल्ड एरियामा तपाईँले हेर्नुहुन्छ भने हाम्रो लागि डेटा भनेको केही पनि होइन। हामीले डेटालाई पुँजीमा कन्भर्ट गर्न पनि सक्दैनौँ, हामीले डेटा लिएर फेरि त्यसलाई चाहिँ अर्को ठाउँमा त्यसलाई युटिलाइज पनि गर्न सक्दैनौँ, हामीसँग त्यो क्षमता अभिवृद्धि भइसकेका छैन। त्यसले गर्दा डेटाकै तपाईँको चाहिँ महत्त्व स्थापित भइ नसक्दाखेरि डेटाको सुरक्षा संवेदनशीलताको बारेमा पनि हामी धेरै चिन्तित भइरहनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यसमा इन्टरनेट पूर्वाधारको कमजोरी, खास गरी नेपालमा अझै पनि ग्रामीण भेगमा इन्टरनेटको पहुँच न्यून छ र जहाँ पहुँच पुगेको छ त्यहाँ नेटवर्क पूर्वाधार चाहिँ सुरक्षित अवस्थामा पनि छैन। अर्कोतर्फ यसलाई कसरी चाहिँ जोखिम यो मुक्त गराउने अथवा यो सुरक्षा भरपर्दो बनाउने कसरी भन्ने चुनौती सहरी क्षेत्रमा चाहिँ केही न केही सम्बोधन भए जस्तो देखिन्छ। यसलाई स्थानीय तहसम्म, ग्रामीण क्षेत्रसम्मै लैजाने चुनौती बढ्दै जाँदाखेरि चाहिँ यसले अब सरकारी क्षेत्रबाट हुने सेवा प्रवाह, ब्याङ्किङ सेक्टरबाट हुने सेवा प्रवाहमा पनि कहीँ न कहीँ चुनौती त थपिरह होला नि।
चुनौती थपेको छ, तर अब हामीसँग यो ग्लोबलाइजेसनको परिवर्तनले ल्याएका परिवर्तनहरूसँगै हिँड्नुपर्ने बाध्यता पनि छ। त्यसले गर्दाखेरि हामीले चाहिँ चुनौती छ भनेर यसलाई अवरोध गर्न मिल्दैन। चुनौती र हामीले प्रयोग पनि गर्दै जाने र चुनौतीहरूलाई पनि सामना र न्यूनीकरण गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ। र यो सरकारी अघि यहाँले कुरा उठाइहाल्नुभयो, केही समय अगाडि मैले त्यो राष्ट्र ब्याङ्कको एउटा ऊ हेर्दै थिएँ, त्यहाँ पनि अब म्याक्सिमम् स्थानीय तहहरूमा चाहिँ ब्याङ्कहरूले, वित्तीय संस्थाहरूले आफ्ना शाखाहरू विस्तार गर्नुपर्ने, अनि यो चाहिँ एउटा सिटी एरियामा चाहिँ अर्बन एरियामा उहाँहरूले ब्याङ्कको शाखा खोल्दै हुनुहुन्छ भने एउटा चाहिँ फेरि ग्रामीण भेगमा पनि खोलेको हुनुपर्ने, यस्ता के के खालका प्रावधानहरू छ। त्यसको स्ट्रिक्टली कार्यान्वयन भएको छैन, त्यो पाटोहरूमा हामीले प्रश्न उठाउने ठाउँहरू छ। तर अब यो वित्तीय साक्षरतामा चाहिँ अहिले जति पनि प्रयासहरू भइराखेका छ, ब्याङ्क वित्तीय क्षेत्रहरूबाटै भइराखेका छ, यसमा सरकार पनि अलिकति एग्रेसिभली आउनुपर्छ। किनभने पिपुलका संवेदनशील डेटाहरू र पिपुलका सबै चिजहरू स्थानीय सरकारहरूसँग, केन्द्र सरकारसँग हुने भावनाले सरकार र वित्तीय संस्थाहरूको सहकार्यले समाधान गर्न नसक्ने समस्याहरू भविष्यमा आउँदैछन् भन्ने कुरामा मलाई विश्वास छैन।
अर्को चाहिँ हामीले जस्तो डाटा सुरक्षाका लागि अपनाउनु पर्ने उपायहरू पनि हुन सक्ला होइन। हामी आफै व्यक्ति स्वयं चाहिँ कति संवेदनशील हुनु पर्ला, संस्थागत रूपमा हामी कति चाहिँ संवेदन हुनु पर्ला, यो विषयमा हामीहरू नेपालीहरू चाहिँ नेपालभित्र चाहिँ कतिको सचेत र सजग पाउनु भएको छ तपाईँले डाटा सुरक्षाको सवालमा?
छैन खासै। मैले अघि यहाँलाई निवेदन गरेँ कि नेपालमा डेटाको महत्त्व नै स्थापित भइसकेका छैन भनेपछि अब त्यो हिसाबमा चाहिँ त्यसको सेक्युरिटीमा संवेदनशील हुनुपर्ने त केही कारणै छैन। न सरकार संवेदनशील छ, न तपाईँको चाहिँ प्राइभेट सेक्टरहरू संवेदनशील छ। हामी आफै सरकारी र प्राइभेट सेक्टरहरूको ठुलो सर्भिस प्रोभाइडर हौँ। उहाँहरूलाई यो डेटा संवेदनशीलताको बारेमा हामीले बुझाउँदाखेरि नै हामीलाई बुझाउन पनि गाह्रो छ। त्यसले गर्दाखेरि एकदमै यो 20 वर्ष मात्रै भयो यो डिजिटलाइजेसन, डेटा यो चिजहरू आएको भनेको, अलि एग्रेसिभली आएको भनेको, यसले चाहिँ विभिन्न क्षेत्रलाई प्रभावित गर्न थालेको भनेको 20 वर्ष मात्रै भयो। तर हाम्रो पोलिसी बनाउने तहमा र प्राइभेट सेक्टरमा होल्ड गर्ने म्याक्सिमम् मान्छेहरूको एरालाई तपाईँले हेर्नुहुन्छ भने चाहिँ उहाँहरू 40 वर्ष 50 वर्ष अगाडिदेखि त्यो ठाउँलाई होल्ड गरेर बसिरहनु भएको हुनाले गर्दाखेरि यो नयाँ आएको चिज र पुरानो सोचाइको बिचमा चाहिँ ग्याप छ जस्तो लाग्छ मलाई। त्यो चिजलाई परिपूर्ति गर्न सकियो भने चाहिँ यो धेरै ठुलो कुरा हो, समाधान गर्न नसकिने कुरा हो जस्तो मलाई लाग्दैन।
अर्को विषय चाहिँ जस्तो हाम्रो जस्तो देशमा जो अब यो सूचना प्रविधिको विकास, इन्टरनेटको कुराहरू भयो, सामाजिक सञ्जालहरूको विकासको कुरा भयो, यो प्रयोग गर्ने कुरामा पनि हामी नेपालीहरू त्यति सचेत भएको जस्तो देखिँदैन। जस्तो अनधिकृत लिङ्क र इमेल प्रयोगमा पनि सचेतना जगाउनु पर्ने कुरा हुन्छ होला, सामाजिक सञ्जालको प्रयोग कसरी गर्ने भन्ने कुराहरू हुन्छ। यस्तो कुरामा हामीले यो सदुपयोग गरिरहेछौँ कि दुरुपयोग भइरहेछ नेपालमा चाहिँ, जसले गर्दाखेरि यसले अल्टिमेटली हामीले कहीँ न कहीँ असर गरिरहेछ?
यो चाहिँ दुरुपयोग किन भएको छ भनेर हेर्नुपर्छ। तपाईँले अब अरूसँग यो डिजिटलाइजेसनलाई मात्रै तपाईँले व्याख्या गर्नुभयो भने यसको होल आउटपुट आउँदैन। त्यस कारण यसलाई हामीले सोसाइटीसँग, सोसाइटीका डाइमेन्सनहरूसँग चाहिँ हामीले जोडेर हेऱ्यौँ भने, किन प्रब्लम त सोसाइटीमा आउने हो, त्यसले गर्दाखेरि चाहिँ हामीले त्यससँग बजारसँग जोडेर हेऱ्यौँ भने चाहिँ त्यो डाइमेन्सनले चाहिँ के भन्छ भन्दा यहाँले उठाइरहनु भएका डेटा संवेदनशीलताको कुरा र इमेल र अथवा अन्य उपकरणको कुरामा सरकारले एउटा गर्नै पर्ने काम के हो भन्नुहोला भने सबै चिज अहिले पनि तपाईँले हेर्नुभयो भने सरकारी कार्यालयहरूमा पनि म्याक्सिमम् कार्यालयहरूमा म देख्छु, कहिलेकाहीँ अलिकति दिक्क पनि लाग्छ कि अङ्ग्रेजी भाषाको अत्याधिक धेरै प्रयोग बढ्दै गइराखेको छ। तर हाम्रो अघिल्लो पुस्ता जो छ उसको अङ्ग्रेजी भाषामै राम्रोसँग त्यो ज्ञान स्थापित भइसकेको छैन। इमेलले पठाउने अथवा चाहिँ यो सामाजिक सञ्जालहरूले पठाउने सुरक्षा संवेदनशीलताको सूचनाहरूमा पहुँच भएका नेपालीहरू कति होलान् त? त्यसलाई तपाईँ जान्न सक्ने, पढ्न सक्ने र यो ठिक हो कि बेठिक हो भनेर एनालाइसिस गर्न सक्ने नेपालीहरू कति होलान् जोसँग इन्टरनेटको पहुँच चाहिँ छ तर उहाँहरूले चाहिँ त्यो सेक्युरिटी संवेदनशीलताको लागि आएका सूचनाहरूलाई पढ्न सकिराख्नु भएको छ मलाई लाग्दैन। नेपाल सरकारले यसमा इन्भेस्ट नै गरेर अब आज हामी एआई आर्टिफिसियल इन्टेलिजेन्सको युगमा प्रवेश गरिसकेका छौँ, संसार प्रवेश गरिसक्यो, हामी पूर्व तयारी गर्दैछौँ भनेदेखि यो युगमा चाहिँ नेपाली भाषामा अत्याधिक रूपमा हाम्रो इन्टरनेटहरूमा चाहिँ डेटाहरू हुनु पर्यो, इमेलहरू पनि नेपाली भाषामा चल्नु पर्यो र सामाजिक सञ्जालहरू पनि नेपाली भाषामा चलाउनु पर्यो। मेरै बुवा आमालाई मैले हेर्छु, मेरो चाहिँ नाम मैले अङ्ग्रेजीमा सेभ गरिदिएँ भने मेरो बा आमाले डायल गर्न सक्नुहुन्न, तर हामीले चाहिँ जोगाड गरेर त्यो हिन्दीमा चाहिँ आउँछ, हिन्दीको चाहिँ लिपिहरूलाई नेपालीमा जोडेर छोराको नामहरू राखिदिएपछि अथवा बाबुचाको नाम राखिदिएपछि हाम्रो बुवा आमाले सजिलै कल गरिराख्नु भएको छ। अथवा फोटो चित्रहरू हामीले प्रस्तुत गर्ने हो कि त्यो चाहिँ अङ्ग्रेजी भाषाभन्दा बाहिर रहेको ठुलो समुदाय, निराक्षर समुदायमा पनि डिजिटल लिट्रेसीलाई बढावा दिँदै गयो भने चाहिँ यो समस्या न्यूनीकरण हुन्छ जस्तो लाग्छ मलाई।
अर्को विषय चाहिँ तपाईँले अब यसलाई यसको सरलीकरण र सहजीकरणको विषय उठाउनुभयो। मैले तपाईँसँग अझ जान्न खोजेको चाहिँ सरकारी तहमा चाहिँ यो डाटा सुरक्षाको उपायहरू चाहिँ के हुनसक्छ? साइबर सुरक्षा नीतिमा समस्या छ कि कानुनको पाटोमा समस्या छ हाम्रोमा?
एउटा चाहिँ साइबर सुरक्षा कानुनहरू पनि राम्रोसँग तर्जुमा हुन सकेको छैन। अहिले पनि तपाईँले हेर्नुहुन्छ भने नेपाल सरकारसँग त्यो साइबरसँग केही लहरू छ, तर त्यो चाहिँ यो कुनै पोलिटिकल पार्टी अथवा पहुँच भएका व्यक्ति अथवा प्रहरी निकायका अधिकारीहरू अथवा अन्य ठुल्ठुला मान्छेहरूले आफ्नो रिसिभी साध्ने कानुनको रूपमा त्यसलाई प्रयोग गरिरहनु भएको कि बढी त्यस्तो फिल हुन्छ मलाई। त्यसले तपाईँले त्यो एक वर्ष दुई वर्षको डेटाहरूलाई अध्ययन गर्नुभयो भने चाहिँ त्यो कानुनको पनि दुरुपयोग भइराखेको छ। त्यसले गर्दाखेरि भएको कानुनको पनि दुरुपयोग हुने र नयाँ कानुनहरू पनि बन्न नसक्ने अवस्थामा चाहिँ तपाईँले भन्नुभएको जस्तो साइबर सुरक्षाहरूलाई हामीले कसरी चाहिँ सेक्युरिटी स्थापित गर्ने ढङ्गले अगाडि बढाउने भन्ने समस्याहरू छँदैछ। अहिलेसम्म जति भएको छ बिना कानुन प्राइभेट सेक्टरले चाहिँ यो प्राइभेट सेक्टरमै सर्भिस ओरिएन्टेड सर्भिसहरू गरेर साइबर सुरक्षाको कुराहरूलाई अगाडि बढाएका हुन्। टेक्निकल्ली चाहिँ भन्नुहुन्छ भने अब म टेक्निकल टर्म्सका धेरै भाषाहरू प्रयोग गरेर म तपाईँका श्रोताहरूलाई चाहिँ अप्ठ्यारो बनाउँदिनँ, तर टेक्निकल टर्मको हिसाबले भन्नुहुन्छ भने अहिलेसम्म संसारमा यो नेपालको जस्तो सामान्य डेटाहरूलाई सेक्युरिटी गर्ने खालको टेक्निकल ऊहरू चाहिँ मजाले स्थापित छ संसारभरि, त्यसलाई प्रयोग गर्यो भने सकिन्छ।
अन्त्यमा तपाईँलाई यो डाटा सुरक्षा सम्बन्धी जस्तो कानुनी मापदण्डको अभाव नै हो अथवा साइबर अपराध अनुसन्धानमा चाहिँ राज्यको तहले के गर्नुपर्छ, तपाईँको सुझाव चाहिँ के हुन्छ?
राज्यको तहले चाहिँ अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि अब बाहिरतिर ठुलो समुदाय गयो, युवा समुदाय नेपाल बाहिर, उनीहरूले चाहिँ डिजिटलाइजेसनले ल्याएका परिवर्तनहरूलाई उपयोग गरिराख्नु भएको छ त्यो ठुलो समुदायले, र त्यो उपयोगिता चाहिँ उहाँहरूले नेपालमा पनि त्यसका बाछिटाहरू लागेको छ। त्यसले गर्दा नेपाल सरकारले चाहिँ आफूले बनाएका कानुनहरू पहिला बजारमा तपाईँको चाहिँ समस्याहरू सिर्जना हुन्छ, समाजमा समस्याहरू सिर्जना भएपछि कानुन बनाउने तहमा नेपाल सरकार गइराखेको छ, अथवा बजार र सोसाइटीमा डिजिटलाइजेसन अघि गएको छ, नेपाल सरकार पछि पछि गइराखेको अवस्था छ। नेपाल सरकारले त्यसलाई उल्टो बनाएर अब भविष्यको तयारीहरू, अब जस्तो हामी 10 वर्षपछि 5 वर्षपछि एआईमा जाँदैछौँ भने त्यसका पूर्व तयारी के हुन सक्छन्, कानुनी प्रोसेसहरू के के हुन सक्छन्, त्यसलाई कसरी कन्ट्रोल गर्ने, त्यसलाई कसरी अपरेटर रेगुलेट गर्ने भन्ने विषयहरूमा पूर्व तयारीहरूमा चाहिँ पर्याप्त रूपमा नेपाल सरकारले त्यसमा चाहिँ विज्ञहरूको समूह बनाएर अथवा अरू त्यस्तो रिसर्च विङ्सहरू मार्फत यस्ता चिजहरूलाई चाहिँ अगाडि बढायो भने अझ न्यूनीकरण हुँदै जान्छ। नेपाल सरकार चाहिँ अगाडि हुनु पर्यो यो बजार र समाजभन्दा, त्यो जस्तो लाग्छ मलाई।
उहाँ हुनुहुन्थ्यो सूचना प्रविधि अभियन्ता हरिराम रिमाल। सूचना प्रविधिको विकास र साइबर सिक्युरिटीबारे हामीसँग कुरा गर्दै। कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी सूचनाको हक र मोबाइल मनी कारोबारका विषयमा पनि कुरा गर्नेछौँ। साथमा साताभरका आर्थिक प्रसङ्गहरू त छँदैछन्। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै रहनुहोला। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ श्रोता। तपाईँ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै हुनुहुन्छ। अब सूचनाको हक र मोबाइल मनी कारोबारका विषयमा कुरा गरौँ। सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 5 को उपदफा 3 बमोजिम निर्णयमाथि ग्राहकहरूको गुनासो तथा उजुरी सुन्न बैंक तथा वित्तीय संस्थाहरूले केन्द्रीय स्तरमा कानून शाखाका प्रमुखलाई गुनासो सुन्ने अधिकारीको रूपमा राख्ने गरेको हुन्छ। उनीसँग गएर आफ्नो गुनासो टिपाउन सकिन्छ।
इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले आफूले दिने गरेको वित्तीय सेवा, सबै प्रकारका खाता एवं कर्जा र वित्तीय उपकरण सम्बन्धी जानकारीको संक्षिप्त विवरण अथवा पुस्तिका तयार गरी ग्राहक एवं सर्वसाधारणलाई उपलब्ध हुने व्यवस्था गरिएको हुनुपर्दछ। यसैलाई भनिन्छ सूचनाको हक बैंक वित्तीय क्षेत्रको सन्दर्भमा। अब मोबाइल मनी कारोबार। नेपाल राष्ट्र बैंकले सन् 2016 जुलाईमा भुक्तानी सेवा प्रदायकहरूका लागि इजाजत नीति सार्वजनिक गरेको छ। यसले बैंकहरूका अतिरिक्त रेमिट्यान्स कम्पनी, लघुवित्त संस्थाहरू जस्ता गैर बैंक वित्तीय संस्था तथा विभिन्न मोबाइल कम्पनीहरू आदि मोबाइल नेटवर्क सञ्चालकहरूका लागि वालेट मार्फत मोबाइल वित्तीय सेवा सुरु गर्न सकिने वातावरण बनाएको छ। यसमार्फत अब ग्राहकहरूले टेलिफोनको बिल, बिजुलीको बिल, खानेपानीको बिल जस्ता विभिन्न युटिलिटी पेमेन्टहरू, युटिलिटी भुक्तानी भनौँ, एक व्यक्तिबाट अर्को व्यक्तिलाई गरिने भुक्तानी जस्तै पर्सन टु पर्सन पेमेन्ट भनिन्छ, व्यवसायबाट संस्थाबाट व्यक्तिलाई गरिने भुक्तानी business institution to person payment, सरकारबाट व्यक्ति वा संस्थालाई गरिने भुक्तानी government to business or person payment जस्ता भुक्तानी सहजै गर्न सकिने अवस्था सिर्जना भएको छ। यसपछि मोबाइल ब्याङ्किङ कारोबार भइरहेको देखिन्छ। मुख्यतया बचत गर्न, पैसालाई रकमान्तरण गर्न र व्यक्तिगत भुक्तानी गर्न मोबाइल वित्तीय सेवाको प्रयोगले व्यापकता पाइरहेको देखिन्छ। यस कार्यमा प्राय सबै मुलुकहरूमा केन्द्रीय ब्याङ्कले नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको र यसका लागि सम्बन्धित मुलुकका दूरसञ्चार नियामक निकायसँग समझदारी पत्रमा हस्ताक्षर गरी मोबाइल डिजिटल सेवाको नियमन, अनुगमन र सुपरिवेक्षणको कार्य केन्द्रीय ब्याङ्कले गरिरहेको देखिन्छ। नेपालमा डिजिटल ब्याङ्किङका लागि नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिनुपर्छ। यस कामको अनुगमन, सुपरिवेक्षण एवं नियमन समेत नेपाल राष्ट्र ब्याङ्कले नै गर्ने गरेको छ। तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम एनएमबि वित्तीय साक्षरता। कार्यक्रममा अब पालो भएको छ साताभरका महत्वपूर्ण आर्थिक प्रसंगको।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। पहिलो त्रैमासमा राष्ट्र बैंकले नीतिगत व्यवस्थाहरू यथावत राखेको उल्लेख गरेको छ। राष्ट्र बैंकले नीतिगत दरलाई 5% ब्याजदर अन्तर्गतको तल्लो सीमाको रूपमा रहेको निक्षेप संकलन दरलाई 3% र ब्याजदर अन्तर्गत माथिल्लो सीमाको रूपमा रहेको बैंक दरलाई 6.5%मा यथावत राखिएको जनाएको छ। अर्थतन्त्रको विद्यमान अवस्थालाई मध्यनजर गर्दै चालु आर्थिक वर्षको मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिएको बैंकले जनाएको छ। मुद्रास्फीतिलाई 5%को हाराहारीमा राख्ने गरी मौद्रिक व्यवस्थापन गर्ने नीति लिएकोमा पछिल्लो 3 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 4.26% रहेको केन्द्रीय बैंकले उल्लेख गरेको छ। नेपालले पहिलो पटक गरेको सार्वभौम साख मूल्याङ्कन सोभरेन क्रेडिट रेटिङबाट प्राप्त नतिजालाई अवसरमा बदल्नु पर्नेमा सरोकारवालाले जोड दिएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनको 28औं वार्षिक उत्सवका अवसरमा आयोजित अन्तर्क्रियामा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको सार्वभौम साख मूल्याङ्कनबाट पाएको नतिजा नेपालका लागि गौरवको विषय भएको बताउनुभयो। नेपाल दक्षिण एसियामा भारतपछि दोस्रो स्थानमा रहेको र यो सम्भावनालाई नतिजामा बदल्नु आवश्यक रहेको उहाँको भनाइ छ। मुलुकको सार्वभौम साख मूल्याङ्कनले सकारात्मक बहस सिर्जना गरेको योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारीले बताउनुभयो। अबको बहस सुधारमा केन्द्रित हुनुपर्ने उहाँको जोड छ। लगानीका क्षेत्र पहिचान गरी त्यसतर्फ बहस बढाउनु पर्ने उहाँको भनाइ छ। समग्र आर्थिक अवस्थाका हिसाबले नेपाल दक्षिण एसियामा दोस्रो स्थानमा रहेको क्रेडिट रेटिङबाट देखिए पनि चुनौती कायमै रहेको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताउनुभयो। सार्वभौम साख मूल्याङ्कनको अहिलेको स्तर थप राम्रो बनाउन प्रयास जरुरी रहेको उहाँको भनाइ छ। नेपालले पहिलो पटक गरेको सार्वभौम साख मूल्याङ्कनले नेपालमा लगानीको वातावरण राम्रो बन्दै गएको ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सुनिल केसीले बताउनुभयो। वसन्तकालीन सिजन पछिको आकर्षक मानिने शरदकालीन हिमाल आरोहणका लागि 72वटा देशका 1251 नागरिक नेपाल आएका छन्। पूर्वमा सङ्खुवासभामा पर्ने मकालु हिमालदेखि पश्चिममा दार्चुलामा पर्ने अपीसम्मका 46 हिमाल आरोहण गर्न यो पटक 72वटा देशबाट आरोही नेपाल आएको पर्यटन विभागले जारी गरेको तथ्याङ्कमा उल्लेख छ। यो पटक सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकाबाट 131, बेलायतबाट 105, फ्रान्सबाट 83, चीनबाट 79, जर्मनीबाट 77 रसियाबाट 75, जापानबाट 64, चेक रिपब्लिकबाट 62, स्पेनबाट 51 र अस्ट्रेलियाबाट 50 आरोही नेपाल आएका छन्। शरदकालीन सिजनको आरोहणका लागि 292 महिला र 959 पुरुष आरोही रहेको विभागका अधिकृत सन्देश मास्केले जनाउनुभयो। विदेशी बाहेक 43 जना नेपाली यो पटक शरद यामको हिमाल आरोहणका लागि जाँदैछन्। विभागले शुक्रबारसम्म हिमाल आरोहण अनुमतिबाट 8 करोड 58 लाख सलामी दस्तुर संकलन गरेको उल्लेख गरेको छ। अजरबैजानको राजधानी बाकुमा झण्डै 2 साता चलेर गत साता सम्पन्न संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 29ले जलवायु परिवर्तनका अन्य विविध पक्षसँगै डिजिटल तथा टेलिकम क्षेत्रका मुद्दा समेटी घोषणापत्र जारी गरेको छ। झण्डै 1000 भन्दा बढी सरोकारवालाले अनुमोदन गरेको हरित डिजिटल कार्य सम्बन्धी कोप 29 घोषणापत्रले जलवायु सम्बन्धी कार्यका लागि डिजिटल प्रविधिले खेल्न सक्ने भूमिका र यस्ता प्रविधिले ल्याउन सक्ने वातावरणीय प्रभावका विविध पक्षहरूमा जोड दिएको छ। सन् 2035 सम्ममा झण्डै 300 अर्ब अमेरिकी डलर बराबरको जलवायु लगानी प्रतिबद्धता र कार्बन क्रेडिटका लागि नयाँ नियमहरू जत्तिकै महत्वपूर्ण मानिएको यो घोषणापत्रलाई कुल 75 देशका सरकारहरूसँगै 11,070वटा कम्पनी, नागरिक समाज संस्था, अन्तर्राष्ट्रिय एवं क्षेत्रीय संगठनले अनुमोदन गरेका छन्। यसमा नेपालले पनि कुनै आपत्ति नभएको भन्दै अनुमोदनका लागि स्वीकृति दिएको वन तथा वातावरण मन्त्रालयका सचिव दीप कुमार खरेलले बताउनुभयो। अर्थ मन्त्रालयले लगानीको ढाँचा नटुङ्ग्याउँदा बुढीगण्डकी जलविद्युत आयोजना कहिले सुरु हुने भन्नेमा अन्यल देखिएको छ। स्वदेशी लगानीमै निर्माण हुने गरी बुढीगण्डकीको लगानी ढाँचाको फाइल सहमतिका लागि 2080 चैतमा अर्थ मन्त्रालय पुगेको हो। तर अर्थ मन्त्रालयले हालसम्म लगानीको ढाँचामा सहमति दिइ नसकेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयको सहमति पाएसँगै ऊर्जा मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पेश गर्नेछ। मन्त्री परिषदले प्रस्तावित लगानीको ढाँचालाई स्वीकृत गरेसँगै यो आयोजना निर्माणतर्फ अघि बढ्नुपर्ने प्रक्रिया हो। तर बुढीगण्डकीको लगानी ढाँचा सहमतिका लागि करिब 7 महिनादेखि अर्थ मन्त्रालयमा अड्किएको छ। बुढीगण्डकी जलविद्युत आयोजनाको लगानी मोडालिटीबारे निर्णय भइ नसकेको अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले बताउनुभयो। उहाँले भन्नुभयो, कुन मोडालिटीमा जाने भन्ने निर्णय भइसकेको छैन, छलफलका क्रममा छ। बुढीगण्डकी जलविद्युत कम्पनी लिमिटेडको सञ्चालक समितिको 18औं बैठकले प्रस्ताव गरेको लगानीको ढाँचा अनुसार आगामी आर्थिक वर्षमा सुरु गरी आर्थिक वर्ष 2088-89 भित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सञ्चालक समितिको बैठकले दुईवटा विकल्प स्वीकृत गरी थप निर्णयका लागि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा पेश गरेको थियो। भारतीय कम्पनी ग्रान्दी मल्लिकार्जुन राव GMR ले 900 मेगावाट क्षमताको माथिल्लो कर्णालीको सेयर संरचना परिवर्तनका लागि दिएको निवेदन स्वीकृत भएसँगै वित्तीय व्यवस्थापन गर्ने बाटो खुलेको छ। लगानी बोर्डको 60औं बैठकले GMR ले बुझाएको सेयर संरचना परिवर्तनलाई स्वीकृत गरेको हो। बोर्डका अनुसार अब माथिल्लो कर्णालीमा GMR को 34% भारतीय सरकारी कम्पनी सतलज जलविद्युत विकास निगम SJVN को 34%, भारतीय नवीकरणीय ऊर्जा विकास एजेन्सी इरेडाको 5% र नेपाल विद्युत प्राधिकरणको 27% सेयर रहनेछ। सेयर संरचना परिवर्तनका लागि GMR ले दिएको निवेदनमाथि कानुनी परामर्श गरी प्राप्त सुझाव अनुसार शर्त राख्दै स्वीकृत गरेको लगानी बोर्डका प्रवक्ता प्रद्युम्न उपाध्यायले बताउनुभयो। उहाँले भन्नुभयो, परियोजना विकास सम्झौता PDA मा भएको व्यवस्था अनुसार तलमाथि नहुने गरी केही शर्त राखेर वित्तीय व्यवस्थापन गर्न कम्पनीलाई मार्ग प्रशस्त गरेको छ। कानुनी परामर्शबाट PDA को प्रावधान अनुसार तलमाथि नहुने गरी जेबी एग्रिमेन्ट गर्नुपर्छ भन्ने कानुनी राय पाएका थियौं। यसअघि GMR ले माथिल्लो कर्णालीको बोर्डमा 9 जना सदस्यको प्रस्ताव गरे पनि लगानी बोर्डले 11 जना राख्नुपर्ने निर्णय गरेको उहाँले बताउनुभयो। 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत आयोजना बनाउन भन्दै सरकारले आर्थिक वर्ष 2072-73 देखि इन्धन आयातमा प्रति लिटर 5 रुपियाँ कर उठाउन थाल्यो। त्यति बेला पनि अर्थमन्त्री रहेका विष्णु पौडेलले उपभोक्तालाई अतिरिक्त भार नपर्ने गरी भन्सार बिन्दुमै प्रति लिटर 5 रुपियाँका दरले कर लगाउने निर्णय गर्नुभएको थियो। सोही अनुसार नेपाल आयल निगमले बजेट भाषणको भोलिपल्ट अर्थात् 2072 जेठ 16 गतेदेखि कर उठाउँदै आएको छ। अहिलेसम्म बुढीगण्डकी जलविद्युत आयोजनाको मुआवजा र क्षतिपूर्ति मात्रै वितरण गरिएको बुढीगण्डकी जलविद्युत कम्पनीका प्रमुख प्रशासकीय अधिकृत मधुप्रसाद भेटुवालले बताउनुभयो। आयोजना निर्माण प्रक्रिया अघि बढाउन तयार रहे पनि लगानीको ढाँचा नै नटुङ्गिएको उहाँको भनाइ छ। नेपाल आयल निगमका अनुसार आर्थिक वर्ष 2072-73 र 73-74 मा बुढीगण्डकीकै नाममा कर उठाइएको थियो। त्यसको चर्को आलोचना हुन थालेपछि अर्थ मन्त्रालयले बुढीगण्डकी शीर्षक हटाएर पूर्वाधार विकास करका नाममा कर उठाउँदै आएको छ। बुढीगण्डकीको नाममा सरकारले 2 वर्षमा 10 अर्ब 59 करोड रुपियाँ उठाएको थियो। बुढीगण्डकीका नाममा उठाएको रकम नआए पनि मुआब्जा र क्षतिपूर्ति वितरणका लागि सरकारले नै पठाएको रकम वितरण गरिएको बुढीगण्डकी जलविद्युत कम्पनीका प्रमुख प्रशासकीय अधिकृत भेटुवालले बताउनुभयो।
हवस् त, साताभरका महत्वपूर्ण आर्थिक प्रसङ्गहरूसँगै कार्यक्रम एनएमबि वित्तीय साक्षरताको समय सकिएको छ। आशा छ आर्थिक साक्षरताले नै तपाईँको दैनिक जीवनसँगको सम्बन्ध अझ स्मार्ट बनाउनेछ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद। शुभ दिन।